सो हेलो गाइज, सबैलाई welcome छ मेरो छोटो मिठो नयाँ भ्लगमा। आज चाहिँ मेरो दिनको सुरुवात चाहिँ यहाँ आन्टीको पसलबाट गरेको थिएँ भएको छ भनेपछि आज चाहिँ यसो रेडी भएर नेपालगञ्जतिर जाने भनेको, जाने भनेर कुर्दा कुर्दा कुशल घर नआएपछि अब यहाँ कुशलको घरै आएर हामी चाहिँ वेटिङ गरेर छौँ म र भाइ। धेरै लामो कुराएपछि अटो पनि आयो अनि कुशल पनि आउनुभयो। त्यसपछि हामी तिनजना लाग्यौँ नेपालगञ्जतिर अटोमा बसेर सर त्यही मान्छे ढिलो आएको। अनि चाहिँ अङ्कललाई जाऊँ भनेर यसो भ्यूहरू देखाउँदै हाम्रो गाउँतिरको भनेर म चाहिँ मोबाइल ठडाउँदै हिँडिरहेको थिएँ होइन। यसो यो चाहिँ हाम्रो गुम्बाहरू सबै सर गयौँ। यति बेला हामीले पुरा अङ्कललाई ढिलो भएको छ अङ्कल छिटो कुदाउनु भनेको, अङ्कल त रन्काउँदै पुरै फुल स्पिडमा रन्काएर हिँड्नु भएको र दुगुराइराख्नु भएको थियो। हामी फेरि अङ्कल छिटो छिटो हाम्रो ढिलो भएको छ भनेर त्यत्तिकै। अनि हामी कोलपुर आएर पनि यहाँ मेजिकमा बसिसकेको छ। मेजिक भेटाएर टक्क लाग्यो पुरा त्यो नेपालगञ्ज कुन ठाउँमा जाने भनेर थाहा नपाएर हामीले यहाँ चाहिँ कुशलले यहाँ गुगल म्याप खोल्दै हेरौँ कहाँ जाने भनेर म्याप हेरिरहेको थियौँ हामीले। कति टाइम गुगल म्याप हेर्दै हेरिरहेको थियौँ हामीले चाहिँ यता। त्यसै गरी हामी नेपालगञ्ज चढेर पनि अटोमा चढेर आफ्नो उता त्यो के अरे ठाउँको नाम पनि थाहा छैन त्यहाँ जानुको लागि हामी अटो चढेर गइसकेको थियौँ। महेन्द्र पार्कभन्दा भित्रतिर हो अरे, त्यतै चढेर हामी लागिसकेको थियौँ। हामी तिनजना यसो हेर्दै तिनजना लागेको थियो आफूलाई देखाउँदै हेर्नुहोस् है। हामी हल्का अगाडिबाट मोडेर झऱ्यौँ। त्यहाँ चाहिँ पुरा अटोबाट झरेर पनि हामी हिँड्दै थियौँ। घोडा भन्दै सनमले चाहिँ यहाँ गधा भन्दै थियो यसलाई घोडा भने के भन्छ भन्दै घोडा हो भन्दै अगाडि हिँड्यौँ हामी चाहिँ चुइँ यहाँबाट अटो चाहिँ नजाने रहेछ भित्र। यसै भन्दै अगाडि लागिरहेको थियौँ हामी तिनजना सही सही आफ्नो 11 नम्बरको बस समातेर हिँडिरहेको थियौँ तिनजना। यो चाहिँ आफ्नो पुरा फ्लेक्स हान्दै थियो, म चाहिँ समातेर हल्का भ्लगर बन्दै थियो पुरा बिचमा मान्छेहरूको बिचमा लाज पनि लागिरहेको थियो। के गर्नु यस्तो छ हिँडिरहेको थियौँ हामी चुइँ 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 तिनजना पुरा कम्मर मट्काउँदै। अनि हल्का ऊ त्यहीँ हो हामी जाने भनेर चाहिँ त्यहीँ हो हामी जाने अहिले चाहिँ तिनजना। अनि चाहिँ त्यहाँ गएर भोटिङ कार्ड बनाउनु भनेर आएको थियौँ यहाँ हामी। यहाँ अनि भोट हाल्नु परेन, अब भोट नागरिक भइसक्यो हामी, नेपाली नागरिक। त्यतिकै त्यही अफिसको बाहिर चाहिँ यसो अङ्कलहरूले पुरा फोटोकपीहरू गर्ने फर्म सम भर्ने गर्नुभएको रहेछ। हामीले चाहिँ नागरिकताको फोटोकपी गराउन दिएको थियौँ। हामीले चाहिँ उता गएको भित्र बनाएनौँ भिडियो चाहिँ, अनि बाहिर आएर चाहिँ त्यही बनाएर आयौँ हामी तिनजनाले चाहिँ यही बनाउन गएको थियौँ, बनाएर आयौँ। अनि तिनजनाले उयोले पनि देखाउँदैछ, सबैले आफ्नो देखाउँदैछ भोटिङ है, यो भोट हाल्न मिल्छ अरे यसपछि गएर अनि निकालेर पछि भोट कार्ड आउँछ अरे, यसपछि भोट हाल्ने यही बनाउन आएको थियौँ। फाइनली भयो।
अघि जाने बेला चाहिँ हामी यहाँ छिरौँला भनेर भनिरहेको थियौँ कि यहाँ पार्क जस्तो रहेछ। अनि छिरे गयौँ यहाँभित्र, टिकट सिकट काटेर लाग्दो रहेछ। अनि भित्र आएको त यस्तो राम्रो ठाउँ रहेछ कि यहाँ पुरा अस्ट्रिचहरू।
मयुरहरू पनि क्या दामी दामी थियो पुरा राम्रो खतरा। ऊ त्यो चराको नाम चाहिँ के रहेछ चाहिँ त्यो चाहिँ थाहा भएन है हामीलाई। अस्ट्रिचहरू पनि टन्नै रहेछ यहाँकै, यहाँ त यता धेरै थियो, उता बाहिर पनि राखेको थियो, किन रहेछ यहाँ चाहिँ यस्तो राखेको। टक्क हामी चाहिँ अगाडिसम्म गयौँ हेरेर त मजाले। यहाँ चाहिँ एउटा चरा ए चल्ला रहेछ कि होइन, हेर्दा चाहिँ क्या बबाल देख्छ, डरलाग्दो देख्छ। अनि ज्याङ्गो ज्याङ्गो, अनि हिँड्दा चाहिँ कसरी हिँड्थ्यो हेर्नु है, हिँड्दा चाहिँ पुरा खच्याक खच्याक पारेर हिँड्छ कि यसरी। यो चराईहरू पनि क्या दामी माया लाग्दो दामी दामी देखेँ पुरा। उता सिंहहरू हेर्नु कस्तो खतरा खतरा थियो पुरा, अगाडि पनि धेरै रहेछ यहाँ पुरा पाल्न चाहिँ राम्रो रहेछ ठाउँ चाहिँ। यो चाहिँ के रहेछ हामी चाहिँ थाहै पाएन, यो मुसाको चल्ला भन्दै थियो अरे केटाहरूले त, योहरूले के रहेछ यो चाहिँ भनिदिनुहोस् है त के रहेछ यो। अनि यो पनि के किबी हो के भन्दै थियो, खै यो नाम नै थाहा नै हामीहरूलाई, हेरेर चाहिँ आयौँ हामीले चाहिँ, थाहा त केही थिएन फेरि। जराइहरू हेर्नु न यहाँ कति धेरै खतरा खतरा पुरा। बोचेले चाहिँ पुरा घाँस दिन खोज्दै थियो सुकेको पात, त्यही पनि त्यो पनि कहाँबाट खाला के त्यो। अनि हेर्नु न क्या राम्रो बवाल बवाल थियो ठाउँ पनि ठिकै थियो। यसो हेर्नु खतरा पुरा यसो दामी थियो ठाउँहरू। सानो धरहरा त यहीँ रहेछ त। अनि सानो धरहरा राम्रो थियो ठाउँ हेर्नु त, सानो धरहरा यतातिर पनि पुरा गोही रहेछ, दुइटा मात्रै गोही, चल्दा पनि नचलेको, मरेको कि बाँचेको थाहै नै, हामी त मऱ्यो भन्दै थियौँ, ढुङ्गा हानेको हामीले त खै त्यही पनि हल्लिएन। उयो अगाडिबाट आएर पनि हेरेको हल्लिँदै हल्लिँदै जस्ताको त्यस्तै, न आँखा झिम्काएको छ न सास फेरेको छ, हामी त मऱ्यो सोचिरहेको थियौँ, खै के भएको जिउँदो भन्दै थियो, फेरि कसले आँखा झिम्काउँदै भन्थ्यो, फेरि हामीले देखेनौँ है।
स्कुलबाट फेरि पुरा बच्चा चेलीलाई यहाँ पुरा बाहिर घुमाउन ल्याएको रहेछ पार्कमा। रमाइलो गरिरहेको थियो बच्चा चाहिँ। अनि आफ्नो पालो त गयो, अब यस्तै बच्चा चाहिँहरू हेऱ्यो बस्यो। सम्म गाना झन् खतरा पुरा त्यो दुर्गेश थापाको गाना बजाउँथ्यो त्यो। यताबाट निस्केर अनि अब घरतिर जानु पऱ्यो भनेर निस्किसकेको थियौँ। यहाँ चाहिँ पुरा स्कुटर के एक्सिडेन्ट भएको रहेछ क्या हो, पुरा अगाडिको फुटेको थियो। अनि त्यही हेरिरहेको थियौँ, स्कुटर एक्सिडेन्ट भएको रहेछ कि कता, अनि त्यही लिएर जाँदै थियो। अनि हामी चाहिँ टक्क घरतिर निस्केको थियौँ। उताबाट निस्केर अनि नास्ता खान बसेर पनि टक्क मोमो खाएको सकेर घरतिर जान लागेको थियौँ ठिक्कै। अनि भिडियो बनाउने याद आयो, अगाडि खानुभन्दा अगाडि चाहिँ याद आएन, अनि खाइसकेपछि त याद आयो। त्यही भएर अनि भिडियो बनाइहालेँ फेरि मैले। अनि खाएर चाहिँ हामी निस्किन लागेको। अनि त्यही त्यताबाट निस्केर माइक्रो भेटाएर हामी माइक्रोमा बसिरहेको थियौँ घर जाने कुर्दै। घर पुगेर बसिरहेको थिएँ। आज भोइस ओभर गर्नु पऱ्यो भनेर भिडियो बनाएको। कस्तो लाग्यो? राम्रो लाग्यो लाइक सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई, टेक केयर।